यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक। म विभिन्न समसामयिक घटनाक्रमहरूमा आफ्नो धारणा र दृष्टिकोणहरू तपाईँहरू समक्ष पस्कँदै र प्रस्तुत गर्दै आइरहेको छु। मुलुकको राजनीतिक अवस्था र स्थितिको बारेमा अब धेरै बताइरहनु पर्ने अवस्था छैन। वर्तमान सरकारले आफ्नो काम कारबाहीलाई उच्च तहबाट कार्य सम्पादन गर्दै भ्रष्टाचार नियन्त्रण, सुशासन र डेलिभरीको सवालमा आफूलाई चुस्त र दुरुस्त रूपमा अगाडि लैजाने जमर्को र प्रयास गरिरहेको छ र त्यसतर्फ हामी आशावादी भएर अगाडि बढ्नुपर्ने अवस्था केही हदमा सृजना भएको छ। आज नेकपा एमालेको राजनीतिक अवस्था र स्थितिको बारेमा मैले व्याख्या र विवेचना गर्नु उपयुक्त होइन र हुँदैन, किनभने म नेपाली काङ्ग्रेसको एउटा सिपाहीको भएको नाताले मैले धेरै ठुलो एमालेको प्रति चिन्ता गर्नु मेरो दायित्व र जिम्मेवारी होइन। तर एउटा गम्भीर प्रश्न उठेको छ र उब्जिएको छ। यो देशको संविधानमाथि कहीँ कतैबाट धावा बोलिन्छ भने, यो देशको संविधानमाथि कहीँ कतैबाट प्रश्न चिन्ह उठाइन्छ भनेर यो देशको संविधान र आम जनताको अपमान गर्ने काम कहीँ कतैबाट हुन्छ भने म दह्रो र खरो रूपमा आवाज निरन्तर उठाउँछु र आफ्नो धारणा मार्फत यहाँहरूलाई सचेत र जागरुक गराउने मात्र होइन, मेरो धारणा र दृष्टिकोण यहाँहरूलाई समक्ष पस्केर मैले आफूलाई प्रष्ट पार्ने कोसिस गर्दछु। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको राजनीतिमा पुनरागमनको चर्चा मेरो लागि कुनै महत्त्वको कुरा होइन। म नेपाली काङ्ग्रेसको एउटा केन्द्रीय सिपाही भएको कारणले म काङ्ग्रेसको राजनीतिलाई अगाडि बढाउने एउटा सशक्त र प्रभावशाली रूपमा आफूलाई अगाडि बढाउने प्रयास गरिरहेको एउटा केन्द्रीय तहको वर्कर भएको कारणले मलाई त्यो चिन्ता र चासोको विषय होइन। तर कुरो के भने मित्रहरू, हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मर्म र भावना के हो त? नेपाली जनताको छोरा वा छोरी, नेपाली जनताबाट निर्वाचित नेपाली जनताको छोरा वा छोरी यो देशको राष्ट्रपति बन्न पाउने र बन्ने एउटा प्रावधान सुनिश्चित गर्दै नेपाली काङ्ग्रेसको नेतृत्वमा, नेपाली काङ्ग्रेसको अगुवाईमा, नेपाली काङ्ग्रेसको पहल कदमीमा प्राप्त संविधानले र आन्दोलनले प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा राष्ट्रपतिको प्रावधान र व्यवस्था गरिएको छ र त्यो राज्य प्रणाली हामीले अवलम्बन गर्दै आइरहेका छौँ। देशको राष्ट्रपति हुनको लागि र राष्ट्रपति बन्नको लागि एउटा व्यक्तिमा धेरै ठुलो त्याग, तपस्या, योगदान लगानी र धेरै ठुलो सक्षमता, योग्यता र अनुभव हुनुपर्दछ भन्ने आम राजनीतिक बुझाइ र मान्यतासँगै मेरो पनि छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा राष्ट्रपति, पहिलो राष्ट्रपतिको रूपमा डाक्टर रामवरण यादवले आफ्नो कार्यकाल जुन निर्विवाद रूपमा, जुन शालीनताका साथ, जुन इमान्दारिताका साथ निर्वाह गर्नुभयो र राष्ट्रपतिबाट बहिर्गमनपछि राष्ट्रपतिको कार्यकाल सक्ने बित्तिकै उहाँले जुन एउटा सामाजिक उच्च राजनीतिक हैसियत, गरिमा र मर्यादा कायम राखेर राजनीतिबाट पृथक बस्नुभयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र हामीले बनाएको संविधानले कल्पना गरेको कुरा त्यही नै हो। राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्ति राष्ट्रपति र उपराष्ट्रपति भइसके पछाडि आफू क्रियाशील राजनीतिक दलमा फेरि फर्केर आउनु चाहिँ राजनीतिक र संवैधानिक रूपमा नमिल्दो कुरा हो। त्यसको मर्म र भावना विपरीत कुरा हो। राजनीतिक र संवैधानिक मर्यादा विपरीत काम कुरा भएकोले यसतर्फ भने मेरो गम्भीर रूपमा ध्यान आकर्षण भएको छ। एमाले विद्या भण्डारीको सदस्यता के गर्यो वा के गर्छ त्यो मेरो सरकारको कुरा होइन, त्यो हाम्रो सरकारको कुरा होइन, त्यो एमाले र विद्या भण्डारीले जान्ने कुरा हो। तर देशको राष्ट्रपति भइसकेको व्यक्ति यसरी पार्टीको सदस्यताको लागि मरिहत्ते गर्दै अगाडि आउनुको पछाडि उद्देश्य र कारण के छ त? प्रश्न उठेको छ। संविधानमा मौन छ, संविधानमा केही हुँदैन भन्न भनिएको छैन भन्ने प्रश्न पनि यहाँ उठिरहेको छ। हामीले बनाएको संविधानको मकसद, मर्म र उद्देश्य जनताको छोरो वा छोरी राष्ट्र सरकार प्रमुख भइसकेपछि त्यो व्यक्ति सम्मानित रूपमा, त्यो व्यक्ति मर्यादित रूपमा, त्यो व्यक्ति एउटा आदर्शको रूपमा सामाजिक जीवन निर्वाह गर्नेछ भन्ने परिकल्पना पनि गरेको छ। हरेक कुरा संविधानमा लेखिँदैन मित्रहरू। संविधानमा एउटा मान्छे सडकमा नाङ्गै हिँड्न हुँदैन भनेर लेखिएको छैन, तर संविधानमा लेखिएको छैन भन्दैमा मान्छे त्यो रूपमा हिँड्न थाल्यो भने के हुन्छ अवस्था? संविधानमा लेखेको छैन भनेर संविधानमा यो गरिएको छैन, संविधानमा एमालेमा फर्कन मिल्छ भन्ने तर्क पनि होइन। तसर्थ म हम्बल्ली रिक्वेस्ट गर्दछु र जोरदार रूपमा मेरो चाहिँ आग्रह, अपिल र आह्वान रहन्छ, राष्ट्रपति र पूर्व राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्ति कुनै पनि सक्रिय राजनीतिमा फर्कनु, कुनै पनि सक्रिय राजनीतिमा, दलको सक्रिय राजनीतिमा फर्कनु राजनीतिक र सामाजिक मर्यादा विपरीत कुरा हो। यो मर्यादा विपरीत काम कुरा कसैले गर्न मिल्छ जस्तो मलाई लाग्दैन। यदि त्यो गर्ने हो भने जुन दिन राष्ट्रपति र उपराष्ट्रपति दलको सदस्यता लिएर जिम्मेवारी र भूमिकामा फर्कन्छन्, यो देशको संविधानमाथि गम्भीर प्रश्न उठ्छ। यो देशको संविधान कसले मान्नुपर्ने, कसले मान्नु नपर्ने, संविधानको मर्यादा, मूल्य, मान्यतामा को बस्नुपर्ने, को बस्नु नपर्ने भन्ने एउटा गम्भीर प्रश्न उठ्दछ, उठिरहेको छ। तसर्थ मलाई विश्वास छ पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई नेकपा एमाले सदस्यता दिने छैन र दिन मिल्दैन भन्ने मेरो आग्रह र मान्यता हो। नेकपा एमालेको बारेमा मैले अहिले बोलिरहनु पर्ने अवस्था पनि होइन, त्यो बोल्ने मेरो दुस्साहस पनि म गर्ने पक्षमा छैन। पूर्व राष्ट्रपति किन आउनुभयो, किन चाहिँ नि यसरी हौसिनुभयो, किन चाहिँ जागरुक भएर आउनुभयो, त्यो मैले बुझेको कुरा होइन, मैले बुझ्ने कुरा पनि होइन, त्यसतर्फ मेरो कुनै चासो पनि छैन। तर हिजो पार्टीमा हुँदा, पार्टीको उपाध्यक्ष हुँदा उहाँले के गर्नुभयो र आज आएर नयाँ कुरा के गर्नुहुन्छ? हिजो सबै तह र तब्काको जिम्मेवारी लिएर जानुभयो, राष्ट्रपति पदमा जानुभएको उहाँ राष्ट्रपति पदमा भूमिका निर्वाह गर्दाखेरि, राष्ट्रपति पदको जिम्मेवारी वहन गर्दाखेरि संसद विघटन जस्तो गम्भीर र सङ्गीन संवैधानिक कुराहरूमा उहाँले कतिको राजनीतिक कन्सल्टेसन गर्नुभयो, कुन खालको गरिमा, कुन खालको चाहिँ नि सर्वस्वीकार्यता, कुन खालको आम मर्यादा र कुन खालको एउटा पोलिटिकल डेकोरम अथवा राजनीतिक मर्यादाभित्र रहनुभयो भन्ने कुरा त्यो प्रश्नलाई इतिहासको गर्भमा छोडौँ, त्यसतर्फ म उजागर गर्न चाहन्न। अहिले बारम्बार संसद विघटन कदमलाई साथ दिने, संसदमा बहुमत सांसद एकातिर हुँदाहुँदै पुनः गरिएको विघटनलाई सदर गरेर राष्ट्रपति पदको गरिमा, मर्यादा र जिम्मेवारीलाई राम्रोसँग कार्य सम्पादन गर्न नसकेको भनेर तपाईँले होइन, मैले होइन, हामीहरूले होइन, नेपालको सर्वोच्च अदालतले परमादेशद्वारा विघटित प्रतिनिधि सभाको पुनर्स्थापना गराएको घटनाले के कुरा पुष्टि हुन्छ भने राष्ट्रपति उहाँको भूमिका र कार्य सम्पादन निर्विवाद रूपमा रहेन। अब त्यो खालको व्यक्ति अहिले पार्टीमा आएर गर्ने चाहिँ के त? त्यो नेकपा एमालेका कार्यकर्ताहरू, नेताहरू र नेकपा एमालेको सिङ्गो पार्टी पङ्क्तिले सोच्ने कुरा हो, मेरो चिन्ताको कुरा होइन। मेरो चिन्ताको कुरा थियो भने त म अर्को ढङ्गले प्रस्तुत हुन्थेँ, पेस हुन्थेँ, तर मेरो चिन्ताको कुरा होइन, त्यो नेकपा एमालेको कुरा हो। तर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चाहिँ गम्भीर भएर सोच्नु पर्दछ, संविधानको मर्यादा गर्ने क्रममा, संविधानको छवि बचाउने क्रममा र आफ्नो बाँकी सामाजिक र राजनीतिक छविलाई बचाउने क्रममा उहाँले गम्भीर भएर सोच्नु पर्दछ। म फेरि पनि जाँदा जाँदै एउटा शब्द सम्प्रेषण गर्छु, राष्ट्रपति र उपराष्ट्रपति भइसकेको व्यक्ति दलीय राजनीतिको सक्रिय रूपमा दलीय राजनीतिमा फर्कनु संवैधानिक र राजनीतिक मर्यादा विपरीत कुरा हो। यो विपरीत काम कुरा कोहीबाट गर्न हुँदैन, गराउन हुँदैन। हस्, यति भन्दै म आफ्नो धारणाहरूलाई यहाँहरू समक्ष आफ्नो धारणा प्रस्तुत गर्दै यहाँहरूबाट ओझेल पर्दछु। पुनः एकचोटि यहाँहरू सबैमा धन्यवाद, नमस्कार र जय नेपाल। किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।